सबैमा नमस्कार, म सम्झना। विशेष गरेर आज मैले एउटा प्रसङ्गलाई जोड्दैछु। हामी धेरैजना व्यक्तित्वहरू हामी आफ्नो करियरमा अगाडि चाहन्छौँ हैन, अगाडि बढ्न चाहन्छौँ, अब्बल हुन चाहन्छौँ। हरेक क्षेत्रमा हरेक विधामा सबैजना धेरै व्यक्तित्वहरू अब्बल पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ, आफ्नो सेक्टरमा एकदमै राम्रो हुनुहुन्छ है। तर पनि आफ्नो स्वास्थ्यको हकमा कतिको हजुरहरू अगाडि हुनुहुन्छ त? आफ्नो स्वास्थ्यलाई आफ्नो चाहिँ भित्री रूपमा हेर्दाखेरि कतिको हजुर चाहिँ त्यसमा चाहिँ अब्बल हुनुहुन्छ त, अगाडि हुनुहुन्छ त? पक्कै पनि गम्भीर विषय, सोच्ने विषय रहेको छ। हो, हामी आफ्नो क्षेत्रमा आफ्नो सेक्टरमा विधामा अगाडि बढ्दै गर्दा हामीले हाम्रो खानपानलाई पनि त्यत्तिकै ध्यान दिनु महत्त्वपूर्ण हुन्छ, एकदमै महत्त्व रहन्छ। हामीले आजको दिनमा धेरै व्यक्तित्वहरूलाई एउटा समस्या, के समस्या छ भन्दाखेरि जस्तो थाइरोइडको समस्या हैन, आज साउथ एसियामा एकदमै फस्टाइरहेको समस्याहरू यस्ता जुन रोगहरू छन्, जस्तो थाइरोइडको समस्या भयो, अर्थराइटको समस्या भयो, हाइट अनुसारको वेट एकदमै बढेको त्यस्तो समस्याहरू है भए, मुटुको समस्या भयो, ब्रेनको समस्या भयो, त्यसै गरेर किडनीको समस्या भयो, यस्ता विभिन्न समस्याहरू चाहिँ अहिले अत्यधिक मात्रामा साउथ एसियामा फस्टाइरहेको अवस्था छ। हो, यस्तो समस्या फस्टाउने मुख्य कारणहरू के के हो त भनेर रिसर्चले के पत्ता लगाएको छ भने, रिसर्चले पत्ता लगाएको कुरा मैले भनेको होइन है, रिसर्चले पत्ता लगाएको कुरा हो तीनवटा जुन कारणले गर्दाखेरि चाहिँ तीनटा कारणहरू छन् जसले गर्दा चाहिँ आज यस्ता समस्याहरू निम्तिरहेको अवस्था हामीले झेलिराख्नु परेको अवस्था छ भनेर चाहिँ रिसर्चले पत्ता लगाएको छ। त्यो तीनवटा कारणहरू भनेको जस्तो एउटा त नुन हो, धेरैजनालाई थाहा पनि हुनसक्छ है, कतिपय व्यक्तित्वहरूलाई थाहा नहुन पनि सक्छ। त्यस कारणले सबैभन्दा पहिला नुन भनिएको छ। नुन जुन हामीले अत्यधिक मात्रामा सेवन गरिरहेका हुन्छौँ आयोडिनको नामले, त्यो नुन आयोडिन नभएर गयोडिन छ हैन। त्यो नुनलाई हामीले परिवर्तन गर्नु आजको समयमा एकदमै जरुरत छ। कमसेकम प्रयोग गर्ने हैन, त्यसको बदलामा हामीले अर्को सिधे नुन पनि प्रयोग गर्न सक्छौँ, सिधे नुन प्रयोग गर्नुपर्छ भनेर चाहिँ भनिन्छ। अनि त्यसै गरेर सनफ्लावर तेल पनि एकदमै यसको पनि भूमिका रहन्छ यस्ता रोग निम्ताउनमा, यसको अझै ठुलो महत्त्व रहेको हुन्छ। जुन हामीले सनफ्लावर यदि तपाईँ हामीले सक्छौँ भनेदेखि हामीले सनफ्लावरको केरा नै हैन ल्याएर त्यसलाई पेलेर खायो भने त्यो एकदमै राम्रो मानिन्छ। तर हामी त्यो सनफ्लावरको नाममा जुन तेल खाएका हुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो लागि समस्याको जड बन्दछ। र अर्को छ चिनी, चिनीको अत्यधिक प्रयोग जसले गर्दाखेरि हामीलाई यस्ता रोग निम्ताउन कुनै कसुर छाड्दैन हैन। चिनीको प्रयोग पनि हामीले एकदमै नगर्ने, बिल्कुलै यसलाई चाहिँ अभोइड गरिएको छ, अर्थात् कमसेकम प्रयोग गर्ने भनिन्छ हैन। चिनीको ठाउँमा हामीले सक्खरहरू, गुडहरू प्रयोग गरेर यसरी गर्न सक्छौँ। यस्ता तीनवटा जुन मेन कारकहरू छन् यस्ता भयङ्कर रोगहरू निम्त्याउनमा, त्यसै कारणले यस्ता कुराहरूलाई हामीले आज नै बेलैमा होस पुर्यायो भने हाम्रो भोलिको भविष्य सुन्दर हुन्छ, सुखमय हुन्छ। मैले अघि पनि भनिसकेँ, हामीले हाम्रो जीवनमा हामी हरेक विधामा हरेक सेक्टरमा अगाडि बढ्दै गर्दा आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनु त्यति नै जरुरी हुन्छ भन्दै भनिन्छ। स्वास्थ्य नै के हो त? जीवनको हाम्रो धन हो, स्वास्थ्य नै धन हो। हामीले यो सँगै मैले के पनि जोडेँ भने हामीले हाम्रो खानपानलाई त ध्यान दिन्छौँ नै, हामीले बिहान योगहरू पनि गर्नु एकदमै जरुरी हुन्छ। बिहान प्रशस्त पानी पिउने, जसले गर्दाखेरि चाहिँ बिहानको भनिन्छ नि त, बिहानको के त पसिनाले नुहाउनुपर्छ भनेर भनिन्छ हैन। र पसिना पनि शरीरमा भएको पानीको मात्राको आधारमा चाहिँ के हुने रहेछ त, पसिना निक्लिने रहेछ। त्यसकारण हामीले कति पानी खाने त बिहान, त्यसको आधारमा पसिना निक्लिने भएको भएर हामीले बिहान प्रशस्त पानी पिउने, बिहानी पख प्रशस्त पानी पिउने, पसिना निकाल्ने, योगहरू गर्नाले पनि हामीलाई अझ सहयोग मिल्छ हाम्रो स्वास्थ्य सुन्दर बनाउनका लागि। त्यसकारण आजको भिडियोमा हजुरहरूलाई यति नै। फेरि पनि म नेक्स्ट यस्तै गजब गजबको भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। सबैको शुभ होस्, शुभ दिन।